आकाशवाणी हो। समाचार मनिषा छेत्रीबाट सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। लोकसभा चुनावको छैटौं चरणमा भोलि हुने 58 संसदीय निर्वाचनको लागि तयारी पूरा भएको छ भने सातौं र अन्तिम चरणको लागि प्रचार तीव्र बनेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले कांग्रेस पार्टीले आरक्षित वर्गलाई दिएको आरक्षण खारेज गर्न र धर्मको आधारमा आरक्षणलाई प्राथमिकता दिएको आरोप लगाउनुभयो। राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालले भारत एकदमै छिटो परिवर्तन भइरहेको र आगामी 10 वर्षमा 10 ट्रिलियन डलरको अर्थतन्त्र हुने बताउनु भएको छ। भारतको मौसम विज्ञान विभागले पञ्जाब, हरियाणा, राजस्थान र गुजरात, पश्चिम मध्य प्रदेशमा आगामी 5 दिनसम्म गर्मीको लहर चल्ने पूर्वानुमान गरेको छ। आर्चरी विश्वकपको दोस्रो चरणको कम्पाउन्ड मिक्स टिम इभेन्टमा भारतका ज्योति सुरेखा भेन्नम र प्रियांशको जोडी फाइनलमा पुगेका छन्। अब समाचार विस्तारमा। भाजपाका वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले विगत 10 वर्षमा केन्द्र सरकारले देशका सीमावर्ती र पहाडी प्रदेशको व्यापक विकास गरी ती क्षेत्रमा सड़क निर्माण गरिएको बताउनु भएको छ। पार्टीका उम्मेद्वार सुरेश कश्यपको समर्थनमा सिमला संसदीय क्षेत्र अन्तर्गत नाहानमा आज चुनावी र्यालीलाई सम्बोधन गर्नुहुँदै श्री नरेन्द्र मोदीले विगत एक दशकमा देशको सेना बलियो भएको र आज भारतले आफ्नै भूमिभित्र शत्रुलाई प्रहार गर्न सक्ने क्षमता रहेको बताउनुभयो। उहाँले वर्तमान केन्द्र सरकारले सेनालाई सशक्त बनाएको र पूर्व सैनिकहरूको लागि एक श्रेणी एक पेन्सनको लामो समयदेखिको माग पूरा गरेको उल्लेख गर्नुभयो। श्री नरेन्द्र मोदीले कांग्रेस पार्टीले आरक्षित वर्गहरूलाई दिएको आरक्षण खारेज गर्न र धर्मको आधारमा आरक्षणलाई प्राथमिकता दिएको आरोप लगाउनुभयो। उहाँले भाजपाले कांग्रेसको मनसायलाई कहिले सफल हुन नदिने बताउनुभयो।
60 सालों तक कांग्रेस ने सोचा ही नहीं कि सामान्य वर्ग में भी गरीब होते हैं, उनकी परवाह ही नहीं थी, उनको भी आरक्षण की जरूरत है। कांग्रेस ने हमारे इन समाज को कभी सोचा नहीं। मोदी ने आकर के जिस समाज ये आरक्षण के दायरे से बाहर था, उनको बड़ा सुखी संपन्न माना जाता, उच्च माना जाता था। मैंने उनके गरीब बच्चों के लिए 10% आरक्षण किया और इस देश में कोई झगड़ा नहीं हुआ। और
केन्द्र सरकारले सिरमौर जिल्लाको गिरिपार क्षेत्रका हाटी समुदायको दशकौं पुरानो माग पूरा गर्दै आदिवासी जनजातिको हैसियत दिएको प्रधानमन्त्री मोदीले बताउनुभयो भने कांग्रेसले यस विषयमा ढिलासुस्ती गरेको बताउनुभयो। उहाँले महिलालाई 1500 रुपियाँ दिने र बेरोजगार युवालाई रोजगारको ग्यारेन्टी दिन सक्ने जस्ता जनतालाई झुटो आश्वासन दिएर कांग्रेस सत्तामा आउन खोजेको आरोप लगाउनुभयो। प्रधानमन्त्रीले विगत 10 वर्षमा केन्द्र सरकारले हिमाचल प्रदेशलाई धेरै उपहार दिएको र हिमाचलको विकासलाई प्राथमिकतामा राखेको बताउनुभयो। श्री नरेन्द्र मोदीले बीजेपीले देशभरि 3 करोड महिला करोडपति बनाउने ग्यारेन्टी गरेको दावी गर्नुहुँदै जसबाट हिमाचलका हजारौं महिलालाई पनि फाइदा भएको बताउनुभयो।
विकसित भारत बनाने के लिए मुझे आशीर्वाद चाहिए, विकसित हिमाचल के लिए। हिमाचल प्रदेश सीमा से सटा हुआ राज्य है। हिमाचल के लोग एक मजबूत और ताकतवर सरकार का मतलब जानते हैं। मोदी आपके लिए जान की बाजी लगा देगा, लेकिन आप पर कभी संकट नहीं आने देगा।
भोलि हुने 58 संसदीय निर्वाचन क्षेत्रहरू लोकसभा चुनावको छैटौं चरणको लागि तयार छ। यस चरणमा बिहारका 8 लोकसभा सीट, हरियाणाका सबै 10 सिट, झारखण्डका 4 सिट, दिल्लीका सबै 7 सिट, ओडिसाका 6, उत्तर प्रदेशमा 14 सिट, पश्चिम बंगालको 8 सिट र जम्मूको एक संसदीय निर्वाचन क्षेत्रमा चुनाव हुनेछ। मतदान बिहान 7 बजेदेखि सुरु हुनेछ। यस चरणमा वरिष्ठ भाजपा नेता धर्मेन्द्र प्रधान, मेनुका गान्धी, मनोहर लाल खट्टर, सम्बित पात्रा, बाँसुरी स्वराज र मनोज तिवारी, कांग्रेस नेता दीपेन्द्र सिंह हुड्डा, कुमारी सेल्जा, राज बब्बर र कन्हैया कुमार साथै समाजवादी पार्टीका नेता धर्मेन्द्र यादव लगायत प्रमुख नेताहरूको राजनैतिक भाग्य तय हुनेछ।
You are living in the changing time.
पन्जाबमा लोकसभा चुनावको प्रचार प्रसार दिन प्रतिदिन बढिरहेको छ।
प्रधानमन्त्री तथा भारतीय जनता पार्टीका वरिष्ठ नेता नरेन्द्र मोदीले आज दिउँसो पन्जाबको गुरदासपुर र जालन्धरमा दुई र्याली गर्नुहुनेछ। श्री मोदीले हिजो पटियालामा जनसभालाई सम्बोधन गर्नुहुँदै कांग्रेस र आम आदमी पार्टीको नीतिको कडा आलोचना गर्नुभयो। अर्कोतिर मुख्यमन्त्री भगवन्त सिंह मानले जालन्धर संसदीय सीटका लागि पार्टी उम्मेद्वारको समर्थनमा रोड शो गर्नुहुनेछ। राजस्थानको 25 लोकसभा सीट भएको मतगणनाको सम्पूर्ण तयारी पूरा भएको छ। मतगणना आगामी 4 जुनमा बिहान 8 बजेदेखि सुरु हुनेछ। प्रदेशका मुख्य निर्वाचन अधिकारी प्रवीण गुप्ताले कुल 29 मतगणना केन्द्रमा मतगणना हुने जानकारी दिनुभएको छ। उत्तर प्रदेशमा भोलि हुने छैटौं चरणको मतदानको तयारी पनि पूरा भएको छ। राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालले भारत एकदमै छिटो परिवर्तन भइरहेको र आगामी 10 वर्षमा 10 ट्रिलियन डलरको अर्थतन्त्र हुने बताउनु भएको छ। श्री डोभालले भन्नुभयो, यो भारतको लागि ठूलो उपलब्धि हुनेछ र यो विश्वको तेस्रो ठूलो अर्थतन्त्र बन्नेछ। उहाँले भन्नुभयो, भारतसँग विश्वको सबैभन्दा ठूलो जनशक्ति पनि हुनेछ। श्री डोभालले नयाँ दिल्लीको विज्ञान भवनमा सीमा सुरक्षा बल बीएसएफ र रुस्तमजी स्मृति व्याख्यानमा आयोजित 21औं लगानी समारोहलाई सम्बोधन गर्नुहुँदै थियो।
We are living in the changing time. India is changing very fast. In next 10 years, we will be a 10 trillion economy. That's a very, very major achievement, and the world's third largest economy. It will also have the world's largest workforce. Technically, it will be one of the most advanced countries in many fields like semiconductors, artificial intelligence, quantum computing, high technologies, and various other areas of defense, security, manufacturing, and others.
आकाशवाणीबाट सुन्नुहुँदैछ समाचार। अब रहर खबर। भारतको मौसम विज्ञान विभागले पन्जाब, हरियाणा, राजस्थान र गुजरात, पश्चिम मध्य प्रदेशमा आगामी 5 दिनसम्म गर्मीको लहर चल्ने पूर्वानुमान गरेको छ। आकाशवाणीसँग कुरा गर्नुहुँदै मौसम पूर्वानुमान महाशाखाका वरिष्ठ वैज्ञानिक आरके जेनामानीले यी क्षेत्रमा चक्रवातको कुनै संकेत नदेखिएकाले ती क्षेत्रका जनताले अत्याधिक गर्मीबाट राहत नपाउने बताउनुभयो। तापक्रम 44 डिग्री सेल्सियसदेखि 48 डिग्री सेल्सियससम्म रहने पनि उनले बताउनुभयो।
नहीं, देखिए, हीट वेव का जो वार्निंग है अभी कोई रेन का संभावना नहीं है। तो अगर हम जो राजस्थान, पंजाब, हरियाणा और मेनली हमारा जो सी इलाका है और उसी के साथ साथ हमारा जो गुजरात है, तो कोई वेस्टर्न डिस्टर्बेंस, कोई एक्टिव सिस्टम नहीं है, जिसके वजह से यहाँ का जो हीट वेव है और severe heat wave mainly Rajasthan का जो 48 डिग्री है और उसका सटा हुआ जो पंजाब, हरियाणा, पश्चिम मध्य प्रदेश और पश्चिम उत्तर प्रदेश का कुछ इलाका है, वहाँ 44 से 48 रहेगा। जहाँ।
जम्मू कश्मीरमा मौसम विभागले मानिसहरूलाई घामबाट जोगिन र पर्याप्त तरल पदार्थ सेवन गर्न आग्रह गरेको छ। केन्द्र शासित प्रदेशमा आगामी 5 दिनसम्म चर्को गर्मी जारी रहने अनुमान गरिएको छ। यी 5 दिन पहाडी जिल्लाहरूमा समेत मौसम तातो र सुक्खा रहनेछ। सामान्यतया 28 मईसम्म मौसम सुक्खा रहने अनुमान गरिएको छ। जम्मू कश्मीरमा लोकसभा चुनावको लागि शान्तिपूर्ण मतदान सुनिश्चित गर्न पीर पन्जाल उपक्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको छ। अनन्तनाग राजौरी पुञ्च संसदीय निर्वाचन क्षेत्रमा भोलि हुने मतदानका लागि यस्तो व्यवस्था गरिएको हो। हाम्रो संवाददाताले बताए अनुसार केन्द्रीय सशस्त्र पुलिस बलका 150 भन्दा बढी कम्पनीहरू बाहेक जम्मू र कश्मीर सशस्त्र पुलिस बल, भारतीय रिजर्भ पुलिसका कर्मचारीहरू मतदान केन्द्रहरू र अन्य ठाउँहरूको सुरक्षाको लागि तैनात गरिएको छ। मतदान प्रतिशत बढाउन जम्मू कश्मीरको पुञ्च जिल्लाका जिल्ला म्याजिस्ट्रेटले भोलि सबै सरकारी कर्मचारीहरूलाई एक दिनको बिदा दिएको छ। मतदान आयोजनामा खटिएका कर्मचारीलाई भने बिदा दिएको छैन। Film and Television Institute of India FTII पुणेका विद्यार्थीले बनाएको फिल्मले 77औं कान्स फिल्म फेस्टिभलमा ला सिनेफ अवार्डको शीर्ष पुरस्कार जितेको छ। FTII विद्यार्थी चिदानन्द नाइकद्वारा निर्देशित फिल्मको शीर्षक Sunflowers were the first one to know राखिएको छ। आर्चरी विश्वकपको दोस्रो चरणको कम्पाउन्ड मिक्स टिम इभेन्टमा भारतका ज्योति सुरेखा भेन्नम र प्रियांशको जोडी फाइनलमा पुगेका छन्। टोलीले सेमी फाइनलमा आयोजक राष्ट्रका हान सेयोन र याङ जाई ओनको जोडीलाई पराजित गरेको थियो। अब अन्तमा प्रमुख समाचार पुनः एकपटक।
लोकसभा चुनावको छैटौं चरणमा भोलि हुने 58 संसदीय निर्वाचनको लागि तयारी पूरा भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले कांग्रेस पार्टीले आरक्षित वर्गलाई दिएको आरक्षण खारेज गर्न र धर्मको आधारमा आरक्षणलाई प्राथमिकता दिएको आरोप लगाउनुभयो। राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालले भारत एकदमै छिटो परिवर्तन भइरहेको र आगामी 10 वर्षमा 10 ट्रिलियन डलरको अर्थतन्त्र हुने बताउनु भएको छ। भारतको मौसम विज्ञान विभागले पञ्जाब, हरियाणा, राजस्थान र गुजरात, पश्चिम मध्य प्रदेशमा आगामी 5 दिनसम्म गर्मीको लहर चल्ने पूर्वानुमान गरेको छ। र अन्तमा आर्चरी विश्वकपको दोस्रो चरणको कम्पाउन्ड मिक्स टिम इभेन्टमा भारतका ज्योति सुरेखा भेन्नम र प्रियांशको जोडी फाइनलमा पुगेका छन्। समाचार पूरा भयो।